अहले। ल, अहिले चाहिँ ल लिङ्ने लिङ्ने ल है। नमस्ते everyone, welcome back to my new vlog. I hope यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ र म पनि निकै सन्चै छु, आरामै छु। यहाँहरूलाई विगतका भिडियोहरूमा झैँ आज पनि यही रोपाइँकै सन्दर्भलाई जोडेर मैले नयाँ भिडियोमा भेट्ने जमर्को गरिराखेको छु। अहिले यो असारको लगभग लगभग अन्त्यतिर आइपुग्दाखेरि मात्रै हाम्रो यो गाउँठाउँतिर रोपाइँ चलिराखेको छ। यो यहाँहरूले विगतका भिडियोहरूमा पनि हेरिसक्नु भएको छ। अब के गर्नु, हाम्रो देश एउटा कृषि प्रधान देश भए तापनि यहाँ किसानहरूले एकदम खेतीबाली उत्पादन गर्नको लागि एकदम उपयुक्त वातावरण छैन, हैन। जतिखेर पनि मनसुनकै भरमा चाहिँ हामीले आफ्नो कृषि कार्य गर्नु एउटा बाध्य छ। त्यो भएको कारणले गर्दाखेरि अब के गर्नु, आकाश हेरेर नै बल्ल तल्ल जेनतेनले रोपाइँ भइराखेको अवस्था छ। यो हाम्रो यताको यथार्थपरक कुरालाई, विषयवस्तुलाई समेटेर मैले विभिन्न चाहिँ भिडियोहरू निर्माण गरिराखेको छु। यदि मेरो मिस्टर ताराजी युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहुन म विशेष अनुरोध गर्दै, अहिले भने म कति पनि ढिला नगरिकन अब यहाँहरू चाहिँ यो रोपाइँको भिडियोहरू, रोपाइँको माहौलहरू हेर्न निकै आतुर हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि म कति पनि ढिला नगरिकन अब म यहाँहरू सामु एकैचोटि यो रोपाइँकै स्थानमा पुगेर भेट्नेछु। अहिलेको लागि बाई बाई, टाटा भन्न चाहन्छु। बाई। गाइज, अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ र अबको मोमेन्ट भनेको हाम्रो यो ठाउँमा है, यहाँ हाम्रो मामाको चाहिँ खेतमा ट्याक्क लाएर यहाँ आजको काम रहनेछ हाम्रो। देख्न सक्नुहुन्छ, अस्ति र हिजो गरेर यहाँ 2 दिनमा यो हिल्याएर सकिएको छ भने अब यहाँ मेलो बनाउने काम हुनेछ आजको बसाइमा। है त गाइज, देख्न सक्नुहुन्छ यस्तो ठुला गराहरू छन् हैन। आजको काम रहनेछ र आज चाहिँ मैले गोरु हिँडाउनु पर्ने हुन्छ है। अब किनकि मामाले चाहिँ अब यो पानीहरूको तटबन्ध मिलाउनु पर्ने, पानीहरूको जो गर्नुपर्ने हुन्छ, पानीको जुगाड गर्नुपर्ने हुन्छ मामाले। त्यो भएको हुनाले म चाहिँ आज गोरुलाई हिँडाउने काममा सरिक हुनेछु। एकदम गर्मी छ आज है, यस्तो गर्मी छ, यहाँ देख्न सक्नुहुन्छ यो चिटचिट पसिना काटिरहेको अवस्था छ। आमामामामा, के साह्रो गर्मी हो है। अब हुन त यो पसिना है, ढुङ्गा माटो हिलो भनेको त यो एउटा किसानको गहना पनि हो भन्ने हामी सबैलाई नै थाहा भएकै कुरा हो। किसानलाई चाहिँ यो ढुङ्गा माटोले सिगारिँदा राम्रो देखिन्छ हैन, उपयुक्त देखिन्छ भन्ने हामीले विभिन्न लेख रचनाहरूमा पढ्दै पनि आइरहेका छौँ। भन्दै अबको हाम्रो काम सुरुवात हुनेछ। त गोरु ल्याउँदैछ बाबुले माथिबाट, त्यसपछि त्यो गोरुलाई मैले नार्छु अनि त्यसपछि यहाँ काम हुनेछ। गाइज, अहिले चाहिँ म यो तातो पानी कुण्डमा डुबिराखेको छु, देख्न सक्नुहुन्छ। यो कुण्ड तातो पानीको कुण्ड, म्याग्दी बेनीको कुण्ड भनौँ या घान्द्रुक झिनुको तातो पानी कुण्ड भनौँ, यो दुवै कुण्डलाई चाहिँ एकदमै के भन्छ प्रतिनिधित्व गर्ने कुण्डको पानी जस्तै तातो पानी छ, देख्न सक्नुहुन्छ, एकदम तातो है। यो चाहिँ अब नेचुरल भन्दा पनि यो एउटा क्षणिक नेचुरल चाहिँ तातो पानी छ यहाँ, देख्न सक्नुहुन्छ। आमामामाम, गाह्रो छ त खुट्टा राख्न नि है। यो घामको अत्यन्त उच्च तापले गर्दाखेरि यो तातो पानी कुण्डको जस्तै पानी तातो भएको छ, देख्न सक्नुहुन्छ। र अब चाहिँ यता दुईवटा गोरु आइसकेका छन्। अब यसलाई म ट्याक्क लाएर नार्छु। नारा ल्याउ त बाबु। ल, यसरी मैले गोरु पनि नारिसकेको छु है। ल, अब फाइनली गाइज, अब हाम्रो काम सुरुवात हुनेछ। अब एकैछिन म होल्ड गरेँ बाबुलाई।
भेना यो टोपी।
होइन, अलिक पछि आउँ। गाइज, अब हामी एकैचोटि पछि भेट्नेछौँ, अहिलेको लागि बाई बाई, टाटा। ल, अहिले चाहिँ हामी नास्ता ग्रहण गर्ने क्रममा छौँ है। आज पनि मैले विगतका दिनहरू जस्तै यसरी भिडियोहरू बनाइराखेको छु, देख्न सक्नुहुन्छ। र अझ अहिलेसम्मको काम यति मात्रै हो। अब यता माथितिर पुगिसकेको छ काम। अब यता देखाउन चाहन्छु म। र यस्तो छ, यो हो खाजा खाने ठाउँ होइन, यसो आराम गर्ने ठाउँ यस प्रकारको रहेको छ। कान्छी माइजू यता हुनुहुन्छ हाम्रो माइजू। माइजू ल भिडियो आएर है माइजू नाको।
फेरि खुले टाउको देखायो।
कान्छा बाबा चाहिँ नाति ए यहाँले नाम मिलन, माइला त मिलन हाल। कान्छा बाबुको नाम के हो?
नवीन।
नवीन हो। ए, किन बसेर नखाएको बाबुले? मामा अर्नी जामुनले
जाम जानेछ।
ए जा पनि। ल, यता बाबा पुरा
ममा जा मुले मरो बिहा।
बाबा चाहिँ पुरा ससुराली आसनमा बसेर खाजा खाँदै हुनुहुन्छ है।
म त ससुराली छोराको हुन पर्ने, मेरो ससुराली भयो।
है बाबा खतरा छ बाबाको आसन।
खाइदिन्छु। टाउको खुइले भयो भने देखाइदिएको छु।
र यता हुनुहुन्छ हाम्रो ससुरा मामा।
ढोकिदिया।
मामा ल है, मामाको हाँसो राम्रो छ। अरू नि लानी मामा नाको र
हजुर।
ए झ्यापै गर्मीले के रे?
बेस तापक्रम बढी बढी।
हाफ हाफ खानु नि।
डेन्जर। आले।
खालि मिट आचे आला माजो नाखान। नाखान माजो मिताला।
बाजे। त सेते, सेते। ओ, झ्यामैको त भानो लेछ छुट्टै। ए, बजेर लेछ होला। ल, देख्न सक्नुहुन्छ, खाजा लिँदै हुनुहुन्छ। Hello guys. Hello guys. ल। ए बजै टाढा। ल, यहाँ छ छोक्रा, छोक्रा है, प्योर अर्ग्यानिक कोदोको छोक्रा हो। यसको रस चाहिँ अहिले सेवन गर्दै हुनुहुन्छ। छ, यसमा चाहिँ रस रहेछ। छान्ने माइजू। ल, अहिलेको क्रममा चाहिँ है, नास्ता गरिसके पश्चात अब काममा सुरुवात हुने तर्खरमा छ, देख्न सक्नुहुन्छ। अब चाहिँ यो डाँडापाखा यहाँसम्म यो काम सुरुवात हुनेछ है। आज चाहिँ सम्भवतः यो रोपारहरूले यो असारे गीत गाउने भन्ने पनि सुनेको छु। सम्भवतः उहाँहरूले अहिले गाउनुहुन्छ होला। त्यो बखतमा मैले यहाँहरू सामु भिडियो प्रस्तुत गर्नेछु। आज चाहिँ एकदम रमाइलो हुनेवाला छ है। आज चाहिँ एकदमै जे होस् विगतको भन्दा पृथक, केही मात्रामा पृथक हुनेवाला छ। त्यो भएको हुनाले भिडियोलाई अन्त्यसम्म हेर्नुहुन म विशेष अनुरोध गर्दै अहिलेको लागि भने एकछिनको लागि म बिदा चाहन्छु। ल, अहिले चाहिँ यहाँ रोपारहरूको रोप्ने काम सँगसँगै उहाँहरूले यो हाम्रो एकदम पुरानो है, प्राचीन देखि गाउँदै आएको रोपाइँको गीत है, असारे गीत पनि गाउँदै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि म एकछिन यता भिडियो गर्नतर्फ लम्केको छु। यता देख्न सक्नुहुन्छ। ल, अहिले है। ल, अहिले चाहिँ प्योर साँच्चीकै रोपाइँ हो भन्ने एउटा निकै महसुस भइराखेको छ। किनभने विगतका थुप्रै वर्षहरू चाहिँ हामी निरन्तर रूपमा यस्तो असारे गीतहरू हामी सुन्न पाउँथ्यौँ, तर विगतका अघिल्लो वर्ष चाहिँ नगाएको र यो वर्ष चाहिँ यो रोपाइँको गाना गाएको भन्ने सुनिन्छ।
लिङ्ने लिङ्ने ल है। ल है, यस्तो मनोरञ्जनात्मक तरिकाबाट यहाँ रोपाइँ हुँदैछ।
कानो सार छिर्छना। लोटा गेल चम्दा जाना माएका।
मेलेस मालिङ ठाउँ लागि चाहिँ गाह्रो लेख छान्छ।
टन्डी चाहिँ भने नि मार्छ।
कानबुढी आमा यो नेक्स्ट नि मार। कानबुढी आमा लिङ्ला लिङ्केछ। ल है। ए हे। ल, अहिले चाहिँ निकै रमाइलो लाग्यो मलाई र पक्कै पनि मेरो भिडियो हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो साथीहरू, युट्युब सदस्यहरूलाई पनि पक्कै पनि मनोरञ्जनात्मक नै लागेको हुनुपर्छ, लागेको हुनसक्छ। मैले यो कुरा पनि आशा व्यक्त गर्न चाहेँ। र हाम्रोतिर चाहिँ यसरी असारे गीतहरू गाउने गरिन्छ।
साथीहरू, अब भने म एकछिन यसो माथि काम गर्न जानुपर्ने हुन्छ। यसरी भिडियो मात्रै गरेर बसेर नि भएन है, काम गर्न आएको मान्छे। अब त्यो भएको कारणले गर्दाखेरि म एकछिन चाहिँ यहाँहरूबाट बिदा लिन्छु र एकछिनमा फेरि म अथवा साइली साली चाहिँ भिडियो म्यानको रूपमा उपस्थित हुनेछौँ है, जो भए तापनि भन्दै अहिलेको माहौल मैले यसरी यहाँहरू सामु व्यक्त गरेँ। जे होस्, असारे रोपाइँ भनेको एकदम टिपिकल होइन, परम्परागत गीत होइन, परम्परागत नाच। र यता चाहिँ हाम्रो साइली सालीले बिउ लिएर आउँदै। हेलो साली, के लिएर आउँदै हो है?
धानको बिउ हो है।
धानको बिउ हो, ओके। म माथि जानुपर्ने हुन्छ है। अब हामी एकछिनमा भेट्नेछौँ। ल है। ए भुजे हाँसी ल लोङ्गेन त। बुझ्यो इला लोङ्गेन हाँसी। ल है। ए बजे, होसा हाँसी दुन न लोङ्गेन तिला ढेम लङ्गे से हेर्दा लोङ्गेन। होला। दिले। ल, गेहनी भुजिर गुमा ल अब। अब गेहनी ल। मामा होसा हाँसी के? टोपीले ठोला। ngone no. ल, ल, नानी जानार गेहनी न ढेम चुको ल। ल, ल। ल, बुझ्दै ल।
अहिले चाहिँ निकै मनोरञ्जनात्मक तरिकाबाट यहाँ रोपाइँ हुँदैछ है। यहाँ चाहिँ एक आपसमा हिलो साटासाट गर्दै हैन, असारे गीत गाउँदै रोपाइँ हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ यहाँले। कति रमाइलो। ल है, निकै रमाइलो हुँदैछ है गाइज। साइली मिसिना आउन मिसिना। औ मामा कुटा सेनी रोपाइँ।
ए रोपाइँ त बबाल रमाइलो। असार 15 भन्दा बढी।
ओए ल ल। कति रमाइलो हो है गाइज। आउनु है यहाँहरू पनि हाम्रो गाउँठाउँतिरको रमाइलोमा सामेल हुनको लागि यहाँहरू पनि आउन सक्नुहुन्छ। आहा। ल अहिले चाहिँ साँझको 7 बजिसकेको छ। ल ल अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। अब म लगायत हामी लाग्नुपर्ने हुन्छ हाम्रो घरतर्फ। रोपार पनि अब एकछिनमा निस्कनुहुन्छ। अब म भने लागिहाल्छु, किनकि यो गोरुहरू लिएर जानुपर्ने हुन्छ मैले। त्यो भएको कारणले अब म लाग्छु। र मेरो आजको भिडियो यहाँलाई के कस्तो लाग्यो, जे जस्तो लागेको छ सोही रूपमा प्रतिक्रिया दिनुहुन म विशेष अनुरोध गर्दै, र यहाँहरूको ठाउँतिर के कसरी चाहिँ रोपाइँ गरिन्छ त्यो कुरा पनि राखिदिनु हुन म विशेष अनुरोध गर्दै आजको लागि म बिदा चाहन्छु। फेरि भोलि हामी पुनः अर्को नयाँ ब्लगमा भेट्नेछौँ। Bye bye, see you tomorrow.
अहली अहै अहै